नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आज हामी विशेष समयमा सामाजिक र मानवीय क्षेत्रमा क्रियाशील व्यक्तित्वसँग कुराकानी गर्दैछौँ। खास गरी सामाजिक क्षेत्र र मानवीय क्षेत्रमा काम गर्ने प्रकृति स्वभाव कस्तो हुन्छ, अहिले त्यो कसरी काम भइरहेको छ, यी यावत विषयमा हामी कुराकानी गर्दैछौँ। त्यसका लागि मानवीय र सामाजिक क्षेत्रमा क्रियाशील रोटरी इन्टरनेसनल डिस्ट्रिक्ट 3292 का अवार्ड चेयर, अर्थात् उहाँ त्यो रोटरीमा मात्र होइन, सामाजिक, आर्थिक र सामाजिक क्षेत्रमा पनि त्यत्तिकै क्रियाशील हुनुहुन्छ र स्वास्थ्य क्षेत्रमा पनि उहाँको भूमिका महत्त्वपूर्ण रहेको छ। त्यति मात्र होइन, सञ्चार क्षेत्रमा पनि उहाँ अग्रस्थानमा हुनुहुन्छ। उहाँ हुनुहुन्छ एजाज आलम। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु, एकदम राम्रो।
के छ हालचाल? के गर्दै हुनुहुन्छ अहिले?
अब अहिले त सबभन्दा ठुलो कुरा आफ्नो व्यवसाय छँदैछ, व्यवसाय चलिरहेछ। त्यसको साथसाथै समाजमा विभिन्न क्षेत्रहरूमा नेतृत्व गरिरहेको छु। अब दिनचर्या त्यसैमा बित्छ। अब रोटरी भयो, हस्पिटल भयो, टेलिभिजन भयो, अब सिएनआई भयो, यिनीहरूमै लगभग लगभग बितिरहेको हुन्छ।
त्यही त, तपाईँ सिएनआईको पनि लुम्बिनी प्रदेशको अध्यक्ष, लुम्बिनी टेलिभिजनको पनि अध्यक्ष, त्यसपछि रोटरी इन्टरनेसनल डिस्ट्रिक्ट 3292 मा पनि माथिल्लो तहमा हुनुहुन्छ।
हजुर हजुर, माप्छु।
झन्डै 22 वर्षदेखि तपाईँ त्यो सामाजिक र मानवीय क्षेत्रमा क्रियाशील हुनुहुन्छ। सबै कुरालाई व्यवस्थापन कसरी गर्नुहुन्छ?
सबभन्दा प्रमुख कुरा मैले आफूले काम गर्दाखेरि टाइम म्यानेजमेन्ट हो। टाइम म्यानेजमेन्ट गर्दाखेरि सबै क्षेत्रमा गर्न सकिन्छ र सबै क्षेत्रहरू जोडिएको छ। त्यो चाहिँ रोटरीमा लागौँ अथवा अस्पताल भनेको त्यसैको एउटा अङ्ग हो। रोटरीकै सबभन्दा प्रमुख प्रोजेक्ट भनेकै हाम्रो त्यो क्षेत्रमा मुटु अस्पताल हो। त्यसले गर्दा समय बढी त्यसमा मैले दिइरहेको हुन्छु। त्यसको साथसाथै अरू संस्थाहरूमा पनि नियमित बैठकहरूमा जाने हो र त्यो कार्यहरू गर्ने लगभग लगभग दिनचर्या त्यसैमा बितिरहेको हुन्छ। अब त्यो म्यानेज हुन्छ, समयलाई म्यानेज गर्ने भने कुनै ठुलो कुरो हो जस्तो लाग्दैन।
त्यो गौतम बुद्ध सामुदायिक मुटु अस्पतालको अध्यक्ष हुनुहुन्छ।
हजुर हजुर,
त्यो अस्पताल अलि धेरै मेजर डोनर क्लब पनि भन्छन्, विश्वकै पहिलो चार्टर क्लबको रूपमा पनि लिइन्छ। झन्डै $10,000 नभइकन त्यसको सदस्य पनि हुन नपाइने।
पाउँदैन।
कति सदस्य हुनुहुन्छ त्यसमा?
त्यो रोटरी क्लब सेन्ट्रल बुटोल हो, 2016मा स्थापना भयो र त्यसमा अहिले 94 जना सदस्य हुनुहुन्छ। पहिला 27 जनाबाट हामीले सुरुमा स्थापना गऱ्यौँ र अहिले 94 जना पुग्नु भएको छ र अरूलाई हामी अहिले रोकिरहेका छौँ। अब खास गरेर प्रोजेक्ट नहुँदाखेरि हामीले पैसा लिएर फेरि प्रोजेक्टमा पठाउन सकेनौँ भने त्यसको कुनै अर्थ रहँदैन। त्यसले गर्दाखेरि प्रोजेक्ट हुँदाखेरि मेम्बरसिप एकैचोटि ग्रोथ हुन्छ र त्यसपछि फेरि हामीले त्यति खासै मेम्बरसिपमा ध्यान दिँदैनौँ र अहिले 94 जना हाम्रो मेम्बर सदस्य रहेको छ।
तपाईँ रोटरीमै किन लाग्नुभयो?
खास गरेर म 2002मा आफ्नो व्यवसाय गरिरहँदा समाजमा केही एउटा लाग्नुपर्छ सामाजिक क्षेत्रमा, त्यो क्षेत्र हेर्दाखेरि मलाई रोटरीले समाजमा गरिरहेका कार्यहरू, स्वास्थ्य क्षेत्र, शिक्षा क्षेत्रहरूमा गरिरहेका कार्यहरू राम्रो लाग्यो र साथीभाइहरूले रोटरीमा लगाउन त भन्नुभयो। त्यसपछि ध्रुव तुलाचन हुनुहुन्थ्यो होटल सिन्दुरको सञ्चालक, उहाँले Rotary Club Butwal downtown charter गर्नुभयो। म पनि चार्टर मेम्बरको रूपमा त्यसमा रहेँ र त्यसपछि क्रमशः म अगाडि बढ्दै गएँ र पछिल्लो अवस्थामा आइसकेपछि हामीले 2016मा रोटरी क्लब सेन्ट्रल बुटोलको स्थापना गऱ्यौँ। त्यो बेलामा 2016मा रोटरी नयाँ खोल्न पाइँदैन थियो, एकदमै कडा थियो भनौँ। जति छ छ, अब कि नभएको क्षेत्रमा खोल्ने भने ठिक छ, भएको क्षेत्रमा खोल्न पाइँदैन, कि विशेष प्रकृतिको भयो भने मात्र खोल्न पाइन्छ। त्यति बेला डिस्ट्रिक्ट गभर्नर केशव कुँवरजी हुनुहुन्थ्यो र उहाँले त्यो भनिसकेपछि हामीले अब के गर्ने, नयाँ कसरी यसलाई उ गर्न सकिन्छ भनिसकेपछि नेपालमै मेजर डोनर क्लबहरू कुनै पनि थिएन त हामीले त्यसो भए सबै मेम्बरलाई मेजर डोनर बनाएर गरौँ त भनेर अगाडि बढ्यौँ। र संजोगले हामीलाई थाहा थिएन, विश्वमा छैन भन्ने थाहा थिएन। विश्वमा मेजर डोनर क्लबहरू छन् तर तिनीहरू स्थापना कालमै मेजर डोनर भएनन्, क्रमशः काम गर्दै गए, मेम्बरहरू मेजर डोनर हुँदै गए, क्रमशः हुँदै गए। तर हाम्रो चाहिँ नि चार्टर हुँदाखेरि नि मेजर डोनर भएको भन्ने कुरा पछि हामीले थाहा पायौँ। त्यसले गर्दा हामीलाई खुसी पनि लाग्यो कि कमसेकम एउटा इतिहास, यत्रो ठुल्ठुलो कन्ट्रीहरूमा क्लबहरू छन् तर नेपालले नि हामीले रच्यौँ र त्यसले गर्दाखेरि त्यो एउटा फरक पाटो पनि रह्यो हामीलाई र रोटरीमा लाग्दाखेरि एउटा हामीले आनन्दको महसुस पनि गऱ्यौँ।
कसरी हुन्छ आनन्द भन्नु त? कि सामाजिक क्षेत्रमा र मानवीय क्षेत्रमा काम गर्दाखेरिको आनन्द हो कि, अथवा त्यसमा लगानी गर्दाखेरिको आनन्द हो कि, अथवा हामीले दिन दुखी गरिब आर्थिक अवस्था कमजोर भएकालाई सेवा गर्न पाउँदाखेरिको आनन्द हो कि अथवा फेलोसिपले आनन्द हो?
सबभन्दा लगानी गर्दाखेरिको आनन्द त आफ्नो व्यवसायमै हुन्छ। व्यवसायमा लगानी गरिसकेपछि रिटर्न आउँछ, त्यसमा आनन्द आउँछ। फेलोसिप त साथीभाइ जहाँ बसे पनि फेलोसिप भइहाल्छ, त्यसको लागि रोटरी चाहिँदैन। खास गरेर रोटरी चाहिने के को लागि हो भने समाजमा दिनदुखी जुन गरिबहरू छन् तिनीहरूको सेवा गर्न पाइसकेपछि त्यसको आनन्द हो। जुन हामीले रोटरीको माध्यमबाट मुटु अस्पताल स्थापना गऱ्यौँ, त्यसको डायलिसिस प्रोजेक्टहरू स्थापना गऱ्यौँ, गाउँ गाउँ अहिले ठाउँ ठाउँमा हामीले डायलिसिस सेन्टरहरू खोल्यौँ र त्यो बिरामीहरूले सेवा पाइसकेपछि त्यो बिरामीहरूले दिएको आशीर्वाद त्यो आनन्द हो सबभन्दा। तर त्यसैमा हामी रमाइरहेका हुन्छौँ। जति अझ गरौँ अझ बढी गर्न मन लाग्छ। कतिपय अवस्थामा कहिलेकाहीँ निरुत्साहित पनि हुन्छ। राज्यका प्रवृत्तिहरू, त्यहाँका ब्युरोक्राट्सहरू, पोलिटिसियनहरूको हेर्दाखेरि अब यो बेकार किन गर्ने, हामीले धेरै बरु आफ्नो व्यवसाय गरे ठिक हुँदो रहेछ भन्ने पनि लाग्छ। तर फेरि हामी हेर्छौँ कि होइन, यो त केही व्यक्तिहरू त्यस्ता गलत हुन सक्छन्, तर समाज त गलत छैन। त्यसले गर्दा हामीले गर्नुपर्छ है, यो समाजमा हामीले काम गर्नुपर्छ। फेरि अनि त्यहाँबाट हामीलाई हौसला आउँछ र त्यसबाट हामीलाई आनन्द र आत्मसन्तुष्टि पनि हुन्छ।
रोटरीमा लाग्दाखेरि तपाईँ 22 वर्षदेखि रोटरीमा निरन्तर लाग्नु भएको छ र मेजर
एकदम। हजुर, डोनर क्लब
डोनर क्लबमा तपाईँ रहेर र मेजर डोनर क्लब हुँदै अहिले डिस्ट्रिक्टमा पनि महत्त्वपूर्ण ठाउँमा हुनुहुन्छ। र रोटरीमा मान्छेहरू भन्छन् नि सामाजिक र मानवीय क्षेत्रमा लाग्नका लागि रोटरीमा लाग्ने भन्छन्, त्यति मात्रै हो कि अरू पनि हो?
होइन, अब रोटरीमा हरेक व्यक्तिको फरक फरक होला, सबैको त भन्न सकिँदैन। आफ्नो भन्ने हो भने र अधिकांशको भन्ने हो भने हामीले समाजमा केही गर्नुपर्छ र समाजमा हामीले दिनदुखी गरिबहरूको सेवा गर्नुपर्छ भनेर रोटरीमा लाग्ने हो। रोटरीको मूल मन्त्र भनेको स्वार्थभन्दा माथि रहेर सेवा गर भनेको हो। त्यसैमा हामी रमाउने हो। कोही अरूमा पनि रमाउला, कोही फेलोसिपमा रमाउला। अब हाम्रो बुटोलमा एउटा क्लब छ, डाक्टर साहबहरूको क्लब छ, उहाँहरू फेलोसिपमै रमाउनुहुन्छ। त्यो किनभने उहाँहरू दिनभरि यति व्यस्त हुनुहुन्छ बिरामीहरूलाई हेर्दा हेर्दै कि उहाँलाई टाइमै हुँदैन। त्यसपछि उहाँहरूले हप्तामा एक दिन फेलोसिप गरेर त्यसमा रमाउनुहुन्छ भने हरेकको प्रकृति फरक फरक हुनसक्छ। तर अधिकांश गएर के हो भने हामीले गर्ने समाजमा सेवै हो। र त्यो दिनदुखी गरिबहरू जुन छन्, कतिपय हामी आफूलाई भाग्यमानी भन्छौँ, हामीभन्दा कम भाग्यमानीहरू पनि छन्, त्यस्ताहरूको सेवा गर्न पाउनु भनेकै त्यो रोटरीको माध्यमबाट हो। सायद अरू संस्थामा, थुप्रै संस्थाहरूमा छु, तर त्यो संस्थाहरूमा रहेर मैले कोही व्यवसायको प्रवर्धन गरेको होला, मैले कुनै समाजमा अरू कार्यहरूको प्रवर्धन भएको होला, तर डाइरेक्ट प्रत्यक्ष ती दिनदुखी गरिबहरूको सेवा गर्ने माध्यम योभन्दा उत्तम मैले पाएको छैन।
तपाईँ सेवा गर्ने ठाउँमा पनि हुनुहुन्छ र आर्थिक क्षेत्रमा पनि, व्यवसायको क्षेत्रमा पनि हुनुहुन्छ, सिएनआईको लुम्बिनीको अध्यक्ष पनि हुनुहुन्छ, आफ्नो व्यवसाय पनि छ।
छु छ।
अब मुटु अस्पताल बुटोलको एउटा प्रतिष्ठित अस्पताल हो जहाँ रोटरियनहरूले मात्रै स्थापना गरेको, अहिले शाखा पाल्पा, वालिङ लगायतका ठाउँमा शाखा पनि बनाउनु भएको छ।
हजुर,
स्वास्थ्य क्षेत्रमा लगानी, त्यसपछि गएर व्यवसाय क्षेत्रमा लगानी, यसको यो तारतम्यता कहिलेकाहीँ नमिलेको जस्तो हुँदैन?
यस्तो छ, हामी समाजमा कुनै पनि कार्यमा सामाजिक क्षेत्रमा लागिरहँदा आफ्नो व्यवसाय भएन भने पेट पाल्न सकिँदैन। त्यो उद्योग, त्यो मेरो सिएनआई, यो भनेको व्यावसायिक संस्थाको व्यवसाय उद्योगहरूको प्रवर्धन गर्ने संस्था हो। त्यसले गर्दा पेट पाल्ने थलो हो भन्छु मैले उद्योगलाई। त्यो भएन भने म समाजमा सेवा गर्न पनि सक्दिनँ। रोटरीले के भन्छ भने त्यो व्यवसाय गर र व्यवसायबाट कमाइसकेपछि केही पैसा समाजमा लगानी गर। रोटरीले भनेको यही हो। यदि तपाईँसँग पैसा भएन त लगानी कहाँबाट गर्नुहुन्छ र समाजमा? त्यसले गर्दाखेरि व्यवसाय छुट्टै पाटो हो र व्यवसायको प्रवर्धन गर्नको निम्ति त्यो व्यावसायिक संस्थाहरू हुन्। त्यसको एउटा पाटोबाट हामीले त्यहाँ सरकारसँग लबी गर्ने, डोकोसी गर्ने र उद्योगको संरक्षण गर्ने, त्यसमा हामी लागिरहेका हुन्छौँ। तर रोटरीको पाटो फेरि छुट्टै के हो भने कमाइसकेका व्यवसायहरूबाट केही ल्याउनु त हो, समाजमा केही गरौँ त सबैले मिलेर भनेर हामीले अगाडि सार्ने हो। जब हामीले गौतम बुद्ध सामुदायिक मुटु अस्पतालको कन्सेप्ट अगाडि सार्यौँ 2070 सालमा, खास गरेर 2062 सालमा कन्सेप्ट अगाडि आएको यसको, र आइसकेपछि 67मा हामीले एउटा सांस्कृतिक कार्यक्रम गऱ्यौँ बुटोलमा। सांस्कृतिक कार्यक्रम गर्नुभन्दा अझ अगाडि हामीले प्रदर्शनी गर्थ्यौँ, औद्योगिक प्रदर्शनी रूपन्देही उद्योग सङ्घले, र त्यसबाट प्रत्येक टिकटबाट 3 रुपियाँ छुट्याएर हामीले यसको खास गरेर बीजारोपण गरेका हौँ। रूपन्देही उद्योग सङ्घले त्यति बेला म अध्यक्ष थिएँ र धेरैले हामीलाई आलोचना गरे कि 3 रुपियाँ छुट्याएर यो 4-5 लाखले अस्पताल बन्छ, त्यो पनि मुटु अस्पताल भन्थे, ठिक छ भनियो। त्यसपछि हामीले सांस्कृतिक कार्यक्रम गरिसकेपछि 1 करोड 10 लाख उठाइसकेपछि हामीलाई हौसला आयो, किनभने 25,000को टिकट काटेर सांस्कृतिक कार्यक्रम हेर्नु जोक होइन, त्यस जो पाए त्यसले सक्दैन। तर सबैले 400 जनाभन्दा बढीले किन काटे भने सबैले आफ्नो मुटु छामे। र त्यसपछि हामीले फेरि सदस्यता विस्तार गऱ्यौँ, 1-1 लाख रुपियाँ उठायौँ सबैसँग। अहिले 800भन्दा बढी मेम्बर हुनुहुन्छ, 1 लाखदेखि लिएर 25 लाखसम्म डोनेसन गर्ने व्यक्तिहरू हुनुहुन्छ। रोटरीको प्रमुख लगानी हो त्यहाँ, तर सहयोग गर्ने अरू पनि थुप्रै हुनुहुन्छ।
त्यसमा त्यहाँका नन रोटरियनहरू पनि हुनुहुन्छ, नेपाल सरकारले गरेको छ, स्थानीय सरकार, प्रदेश सरकार सबैले गरेको छ, सबैको सामूहिक हो त्यो, एउटा कुनै रोटरीको मात्रै नभनौँ त्यसलाई, तर मेजर प्रोजेक्ट रोटरीको हो त्यो। किनभने रोटरीले त्यहाँ सुरुमा आइसियु सिसियु प्रोजेक्ट गर्यो, त्यसपछि तपाईँको क्याथल्याब ल्याइयो, सिटी स्क्यान ल्याइयो हाई स्लाइसको, र डायलिसिस प्रोजेक्टलाई त तपाईँको हामी विस्तार गर्दै अहिले पाल्पा, लमही, वालिङसम्म पुर्याइसक्यौँ, अहिले कपिलवस्तु र नवलपरासी पनि खोल्दैछौँ। त्यो कारणले गर्दा यी सबै फरक फरक पाटोका हुन् र हामीले व्यावसायिक संस्थालाई व्यावसायिक रूपमा अगाडि बढाउनुपर्छ भने समाज सेवा गर्ने सामाजिक क्षेत्रहरूलाई त्यही अनुरूपले त्यसलाई अगाडि बढाउनुपर्छ भन्ने मेरो मान्यता हो।
अब यहाँले भन्नुभयो रोटरीको महत्त्व समाजसेवा, व्यवसायसँगै हामीले यसरी व्यवस्थापन गरेर समय मिलाएर तपाईँले अब दर्जनौँ संस्थामा हुनुहुन्छ, आफ्नो व्यवसाय पनि छ, अब मुटु अस्पताल त्यहाँको प्रतिष्ठित अस्पतालको अध्यक्ष हुनुहुन्छ, सिएनआईको पनि हुनुहुन्छ, त्यसपछि अब सञ्चार क्षेत्रमा पनि तपाईँ हुनुहुन्छ। यो हिसाबले हेर्दा रोटरीमै किन लाग्ने भन्ने पनि हुन्छ नि मान्छेलाई, किन लाग्नुपर्छ जस्तो लाग्छ?
रोटरीमा हामीले खास गरेर समाजलाई केही परिवर्तन गर्ने र दुईवटा कुरा मैले प्रमुख रोटरीमा देखेँ, एउटा शिक्षा, एउटा स्वास्थ्य, जुन कुरामा हामी धेरै पछि छौँ र त्यसलाई नै फोकस गरेर हुन त अहिले अरू क्षेत्रहरूमा पनि थुप्रै कामहरू गर्दै आएको छ, अहिले वातावरण क्षेत्रमा गरिरहेको छ, अरू क्षेत्रमा पनि गरेको छ, अहिले कामहरू नगरेको होइन, तर दुईवटा क्षेत्रलाई प्रमुखताका साथ हामी अगाडि बढाउँदाखेरि आम पब्लिकले पनि ओहो रोटरीले यत्रो गर्दो रहेछ। र स्वास्थ्यकै कुरा गर्ने भने पोलियो त उन्मूलन त रोटरीले गरेको हो नि त। अहिले काठमाडौँमा पनि फेरि चर्चाको विषय भएको छ, अहिले बल्ल विषय हुँदाखेरि रोटरी सबैलाई अहिले धेरैले सम्झिरहेको छन्। नेपालमा पोलियो उन्मूलन रोटरीले गरेको हो भन्ने भने धेरैलाई थाहा छैन, तर अहिले अलि त चर्चाको विषय भएको छ। त्यसले गर्दा सायद रोटरी नभएको भए आज हामी पनि यो तरिकाले हिँड्न सक्थेनौँ कि, हामी पनि अपाङ्ग हुन्थ्यौँ कि, हाम्रै बच्चाहरू अपाङ्ग हुन्थ्यो कि, त्यो एउटा रोटरीको त योगदान त हो त। त्यसले गर्दाखेरि सायद त्यो अरूले गर्न सम्भव थिएन अथवा सकेनन्, त्योभन्दा ठुल्ठुलो संस्थाहरू पनि थिए होला, गर्न इच्छा राखेको भए हुन्थ्यो होला। त्यसले गर्दाखेरि इच्छा शक्ति सबभन्दा ठुलो कुरा हो। त्यो इच्छा शक्ति भएको कारणले रोटरीले लाग्यो र त्यो कारणले पनि हामीले रोटरीमा लागिसकेपछि कमसेकम यो एउटा क्षेत्रको विकास गर्न सक्छौँ शिक्षा र स्वास्थ्य क्षेत्रमा। त्यसपछि अर्को एउटा रोटरीले सिकाएको के भने टाइम म्यानेजमेन्ट। सबभन्दा प्रमुख हामीले हेरौँ, तपाईँको कार्यक्रमहरू सुरु गर्नु 6 बजे छ भने हामी 7 बजीसम्म कुरेर बस्छौँ। रोटरीले त्यो बस्दैन। रोटरीले के भन्छ भने 6 बजे छ भने 6 बजे मिटिङ सुरु गर्नुपर्छ र 45 मिनटको मिटिङ हो भने 45 मिनट सक्याउनुपर्छ। टाइम म्यानेजमेन्ट त रोटरीले हामीलाई सिकाएको छ। भने रोटरीबाट सिकेका कुराहरू तपाईँको जीवनको दिनचर्यामा र व्यवसायमा पनि त्यो लागू हुन्छ। त्यसबाट हामीले आफ्नो व्यवसायलाई सुधार गर्न सक्छौँ, आफ्नो दैनिक जीवनलाई सुधार गर्न सक्छौँ। त्यही रोटरीबाट सिकेका कुराहरूलाई समाजलाई त छँदैछ परिवर्तन गर्ने, त्यसको साथसाथै आफूलाई पनि परिवर्तन हामी गर्न सक्छौँ।
टाइम, ट्यालेन्ट र ट्रेजर, 3T भन्छन्, त्यसलाई चाहिँ रोटरीले आत्मसात गरेर अगाडि बढेको छ
ट्रेजर तिनटै चाहियो, त्रिटी एकदम आत्मसात रोटरीले गरेको छ। र हाम्रो त क्षेत्र अझ त्यो रिजन 5 अब रूपन्देही लुम्बिनी एरियातिर हामीले त कस्तो गर्छौँ भन्दाखेरि कार्यक्रमहरू मिनटमा सुरु गर्छौँ।
मिनटमा।
मिनटमा कार्यक्रममा कार्डमा लेखेर गयो भने 8 बजेर 7 मिनट हामी लेखेर पठाउँछौँ र 8 बजेर 7 मिनटमा कार्यक्रम सुरु हुन्छ। 8:10 लेखेछ भने 10मै सुरु हुन्छ, 17 लेखेछ भने 17 लेखेको सुरु हुन्छ। हामीले अल्टर टाइम लेख्नुको कारण के हो भने मान्छे यो टाइममै सुरु हुन्छ भने बुझोस् भनेर हो। त्यसले गर्दा त्यो सिकाएको पनि हामीलाई रोटरीले नै हो।
त्यही रोटरीमा कैयौँ क्लबहरूले त्यो टाइमलाई म्यानेज गरेको देखिँदैन नि,
रोटरीको मैले पनि अहिले भन्ने गरेको छु, रोटरीमा टाइम म्यानेज छ, तर कहाँ छ भने रोटरीको आन्तरिक क्लबको मिटिङहरूमा एकदम टाइम म्यानेजमेन्ट छ, त्यो तलमाथि हुँदैन। तर जुन फर्मल कार्यक्रमहरू हुन्छ, चाहे इन्स्टलेसन होस् चाहे अरू चार्टर नाइटहरू होस्, त्यो कार्यक्रमको टाइम म्यानेजमेन्ट छैन, त्यो अति लामो।
अति लामो।
बाहिरको कार्यक्रम भित्र आन्तरिकको कार्यक्रम जुन कि बरु लामो भए पनि केही फरक पर्दैन, त्यो ठिक हुने। तर आम पब्लिकसँग जोडिएको कार्यक्रम, अरूले जोडिएको कार्यक्रम त्यो लामो हुने र त्यो कुरालाई सुधार गर्न जरुरी छ। त्यो कुरालाई हामी धेरै कुराहरूमा सुधार गर्नुपर्ने कुरालाई उठाइ पनि राखेका छौँ, सुधार गर्नु पनि पर्छ। क्लबहरूले तपाईँ काठमाडौँतिर त बरु धेरै हदसम्म ठिक छ, तर काठमाडौँ बाहिर जाने हो भने सबैलाई आसन ग्रहण गर्नुपर्ने, 1 घन्टा आसन ग्रहणमै बिताइदिने, सबैले भाषण र सबैले भाषण गर्नुपर्ने, भाषण पनि दिनुपर्ने, यी सबै छोटो होइन लामै हुने।
हजुर, सबैको नाम लिइदिनु पर्ने, सबैलाई आसन ग्रहण दिनुपर्ने, आसन मात्र होइन भाषण पनि दिनुपर्ने, भाषण पनि छोटो होइन फेरि।
त्यसले गर्दाखेरि अस्ति मैले एउटा हाम्रै क्लबमा पनि भने कि हामीले कार्डमा 5:29 लेखेर त पठायौँ सुरु गर्ने, तर समापन कतिखेर गर्छौँ भनेर लेखेर पठाएनौँ। अब आउने वर्षदेखि यो कार्यक्रम कति बजी सकिन्छ त्यो पनि लेखेर पठाउनु पर्यो। त्यो टाइम म्यानेजमेन्ट भइसकेपछि के हुन्छ भने वक्ताले पनि बोल्दाखेरि त्यो ख्याल गर्छन्। त्यसले गर्दा हामीले बाह्य कार्यक्रमहरूमा त्यो ख्याल गर्नुपर्छ। जस्तै अस्ति भर्खर हामीले बुटोलमा रोटरी डिस्ट्रिक्ट कन्फरेन्स गऱ्यौँ, हामीले त्यो बेला टाइमको एकदम ख्याल गरेका थियौँ र हामीले मिनट त्यहाँ पनि हामीले प्रयास गऱ्यौँ कि मिनटमै कार्यक्रम सुरु हुनुपर्छ भन्ने प्रयास गऱ्यौँ।
टाइमको मामलामा त गभर्नर राजेन्द्र ध्वजु भएको बेलामा टाइममा कम्प्रोमाइज हुँदैन, उहाँको स्ट्रिक्टली थियो।
हजुर एकदम एकदम उहाँले तपाईँको रोटरीको कार्यक्रमहरूलाई टाइममा सुरु गरेर टाइममा सक्याउने त्यो एउटा गर्नुभएको थियो र त्यसलाई पछि पनि फलोअप गर्नुपर्छ, सबैले गर्नुपर्छ, किनभने टाइम भनेको फर्केर आउँदैन, गइसकेको टाइमलाई हामी खेरो नफालौँ, त्यसलाई समयको महत्त्व सबैले बुझ्नुपर्छ।
अब अहिले मेजर रूपमा रोटरीले गरेको चाहिँ के हो? जस्तो तपाईँ माथिल्लो तहसम्म हुनुहुन्छ, तलदेखि सानो पदबाट माथिसम्म पुग्नु भएको छ। त्यति मात्र होइन, तपाईँ रोटरीमा मात्र होइन धेरैतिर हुनुहुन्छ र हरेकतिर जहाँ हुनुहुन्छ तपाईँ सफल व्यक्तित्वको रूपमा परिचित पनि हुनुहुन्छ। त्यो हिसाबले रोटरीले अहिले गरिरहेको के हो?
रोटरीले सबभन्दा तपाईँको समाजमा गएर सर्भिस प्रोजेक्टै हो। सर्भिस प्रोजेक्ट जुन क्लबले गरेछ त्यो क्लबको राम्रो एउटा ग्रोथ पनि भएको छ। जुन क्लबहरूले सर्भिस प्रोजेक्ट गर्न सकेको छैनन् त्यो क्लबहरू अलि विक पनि छन्। त्यसले गर्दा हामीले सकभर सबै क्लबहरूलाई सर्भिस प्रोजेक्ट गर भनेर त्यसतर्फ केन्द्रित गरिरहेका हुन्छौँ, चाहे त्यो सानो प्रोजेक्ट होस् चाहे ठुलो होस्। अब $30,000 भन्दा सानो भयो भने हामीले ग्लोबल ग्रान्ट गर्न सक्दैनौँ, अन्तर्राष्ट्रिय सहयोग लिन सक्दैनौँ, तर त्योभन्दा ठुलोकोमा हामीले अन्तर्राष्ट्रिय सहयोग लिन सक्छौँ। ठुलो प्रोजेक्टहरू त्यसरी हामी गरिरहेका हुन्छौँ। र अहिलेको अवस्थामा यदि हेर्नुहुन्छ भने स्वास्थ्य क्षेत्रमा हेर्नुहुन्छ भने त्यो बुटोल एरिया मात्र नहेरौँ, तपाईँको काठमाडौँ एरियातिर हेर्नुहुन्छ भने चाहे त्यो टिचिङ हस्पिटल होस्, चाहे वीर होस्, चाहे गङ्गालाल होस्, चाहे धुलीखेल अस्पताल होस्, कुनै यस्तो अस्पताल छैन जहाँ रोटरीले सहयोग नगरेको होस्। त्यो रोटरीले प्रमुखताका साथ तपाईँको शिक्षा र स्वास्थ्यलाई नै अगाडि बढायो र त्यो अनुरूपले नै अगाडि लैरहेको छ र पोलियोमा यसले काम गरिरहेको छ। अहिले पनि पोलियोको लागि अब त्यो अनुरूपले नै अगाडि बढाएको छ। अब हामीले खास गरेर शिक्षा क्षेत्रमा पनि हेर्ने हो भने सरकारी स्कुलहरूलाई प्राथमिकताका साथ अगाडि बढाएका हुन्छौँ। बोर्डिङ स्कुलमा त हामी जाँदैनौँ, सरकारी स्कुललाई नै प्राथमिकताका साथ अगाडि बढाएका छौँ, आफैमा सक्षम हुन्छ।
बोर्डिङ त आफैमा सक्षम हुन्छ।
तर कतिपय अवस्थामा हिजोका दिनमा केही प्राइभेट हस्पिटलहरूले पनि कोभिडको बेलामा अलिकति सहयोग लिए, त्यो बेलाको बाध्यता थियो, किनभने उपचार जसरी पनि पाउनुपर्ने भन्ने थियो। अब अप्लाई गर्ने बित्तिकै फाउन्डेसनले लगानी पनि गर्यो, तर पछिल्लो अवस्थामा त्यसलाई निरुत्साहित अलिकति गर्नुपर्छ भन्ने पनि छ, किन प्राइभेट भनेको प्राइभेटै हो, कि हामीले सरकारीमा गर्नुपर्ने हुन्छ कि कम्युनिटीमा गर्नुपर्ने हुन्छ। हामीले धेरै काम गर्नै पर्दैन। मैले जहिले पनि भन्ने गरेको छु, यो एउटा क्लबले एउटा काम गरे हुन्छ, एउटा क्लबले एउटा स्कुललाई एडप्ट गरे हुन्छ, त्यो स्कुललाई नमुना स्कुल बनाए हुन्छ। म 10वटा स्कुलमा गएर बाँड्नुपर्छ भन्ने छैन र सानसानो कुराहरू बाँड्नुपर्छ भन्ने छैन। जे छ जति दिनुपर्ने छ, कम्प्युटर एउटा दिनुपर्ने छ त्यही स्कुलमा दिउँ, त्यो स्कुललाई नमुना बनाऊ ताकि अरूले पनि हेरेर अर्को क्लबले यो स्कुलले यो क्लबले यस्तो बनाएको छ र मैले पनि यस्तो बनाउनुपर्छ भनेर त्यसले पनि त्यो गएर भोलिको दिनमा त्यो स्कुललाई त्यो रूपले बनाओस् भन्ने एउटा हो। अब स्वास्थ्य क्षेत्रमा पनि अब हामीले त बुटोलतिर हेर्ने हो भने लगभग धेरै क्लबहरू, हामी एउटा क्लब होइन, त्यो मुटु अस्पतालमा रोटरी क्लब सेन्ट्रल बुटोलले भन्दा अगाडि बुटोल डाउन टाउनले सुरु गर्यो, त्यसपछि central Butwal, Rotary Club Butwal, Rotary Club Butwal South, त्यस्तै गरी रोटरी क्लब भैरवा, अब प्रोजेक्टहरू बाहिरकोमा Rotary Club Lamahi, Rotary Club Waling, central Kapilvastu, थुप्रै क्लबहरूको सहभागिता छ। त्यो भनेको के हो भन्दाखेरि हामी सबैले मिलेर गर्नुपर्छ भन्ने भावनाका साथ त्यसलाई अगाडि बढायौँ। अब हामीले सानसानो कामहरू गर्ने तर त्यो रिजल्टमा नदेखिने। विगतमा यही थियो। विगतमा के थियो भन्दाखेरि बाहिरबाट हेर्दाखेरि पनि मान्छेले ए रोटरीले त पैसा उठाउँछ सब विदेश पठाउँदो रहेछ भनेर आरोप पनि लाग्थ्यो, तर वास्तवमा त्यो त होइन। किनभने यस्ता जति पैसा मेम्बरहरूबाट उठाएको छ त्यसभन्दा धेरै गुणा पैसा त यसले प्रोजेक्टमा लगानी गरेको छ। अहिले पनि हाम्रो त्यो क्षेत्रमा कमसेकम 35 करोडभन्दा बढी त हामीले त्यही मुटु अस्पतालमा मात्रै ल्याइसक्यौँ। र प्रोजेक्टहरू भयो भने रोटरीले लगानी गर्ने हो, प्रोजेक्ट छैन भने यत्तिकै पैसा दिनुहोस् भनेर रोटरीले दिनेवाला छैन। त्यसले प्रमुख प्रोजेक्टहरू, सर्भिस प्रोजेक्टहरू यसले गरिरहेको छ, ठाउँ ठाउँमा गरेको छ र अहिले लिट्रेसी शिक्षामा पनि थुप्रै कामहरू गरेको छ, हरेक गाउँ गाउँमा गएर गरेको छ र अस्ति भर्खर भूकम्प आउँदा पनि भूकम्पमा पनि यसले कामहरू राम्रो गरेको छ। त्यसले गर्दाखेरि ती कामहरू
भूकम्पको बेला, कोभिडको बेला यहाँहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो। तर पनि यहाँले भन्नुभयो नि शिक्षा र स्वास्थ्यमा हामीले बढी लगानी गरेका छौँ, सहयोग गरेका छौँ। सबैभन्दा महँगो पनि त्यही भयो। फेरि अहिले पनि महँगो छ नि शिक्षा र स्वास्थ्य नेपालमा सबैभन्दा महँगो भनिन्छ।
अब यस्तो छ, त्यही महँगो भनिन्छ, एकदमै छ। महँगो भएकै कारणले हामीले त्यहाँ लगानी गर्ने हो। जस्तो कस्तो छ भने सरकारी स्कुलहरू महँगो छैन, बोर्डिङ स्कुलहरू महँगो हो। सरकारी स्कुल अहिले पनि हेर्नुहुन्छ भने टपर टपर विद्यार्थीहरू त्यहाँबाट निस्किरहेका छन् नि त। त्यसले गर्दा त्यसलाई सुधार गर्दै जाने, एकैचोटि परिवर्तन भनेको एकैचोटि आजको भोलि परिवर्तन पुरै हुँदैन, त्यसलाई क्रमशः गर्दै जाने। त्यसले सरकारी स्कुलहरूलाई हामीले सुधार गरेर त्यसलाई कसरी राम्रो बनाउने, सबैको हाम्रो स्कुल हो, हामीले त्यहाँ आफ्नो विद्यार्थी पढाउनुपर्छ भने कसरी बनाउनु त, त्यसतर्फ हामी लाग्नुपर्ने हुन्छ। अब धनी मान्छेले त ठुलो स्कुलमा लगेर पढाउला, आम गरिब जनताले त पढाउनु सक्दैन। अनि आम गरिब जनताले पनि के चाहन्छ भने बरु एक गाँस खाएर भए पनि छोरालाई बोर्डिङमा पढाऊँ भन्ने चाहन्छ। त्यसलाई हामीले तोड्नुपर्छ र त्यसलाई हामीले के हो भने त्यसको तोड्नको निम्ति सरकारी स्कुलहरूलाई त्यो योग्य बनाउनुपर्छ।
र त्यो इक्विपमेन्टहरू दिएर मात्र हुँदैन, शिक्षकहरू पनि त्यो योग्य बन्नुपर्छ भनेर त्यही भएर शिक्षकहरूलाई पनि तालिमहरू पनि दिने पनि गरिरहेको हुन्छ रोटरीले। र इक्विपमेन्टहरू, कम्प्युटरहरू लगायतका पुस्तकहरू पनि वितरण गरिरहेको हुन्छ। स्कुलको तपाईँको फर्निचरहरू रङरोगन गरेर त्यसको हुलियै परिवर्तन पनि गरिरहेको हुन्छ। कस्तो हुन्छ भन्दाखेरि सबै सामान दिनुभयो तर हेर्दाखेरि बस्न लायकै छैन भने त विद्यार्थी पनि त्यहाँ मन लाग्दैन। त्यसले गर्दा त्यो रङरोगनहरू हेर्दाखेरि सानो खर्च, तर वर्षेनी एडप्ट गरेको स्कुललाई हरेक वर्ष त्यो क्लबले गरिरहेको हुन्छ। र स्वास्थ्य क्षेत्रमा जुन भन्नुभयो, स्वास्थ्य क्षेत्र वास्तवमा महँगो छ, यो एकदमै सही कुरा हो। तर त्यसको लागि अब के हो भने राज्यको पनि ध्यान जान जरुरी छ। सरकारी अस्पतालहरूमा कतिपय इक्विपमेन्टहरू हामीले प्रदान गर्छौँ तर त्यसको संरक्षण हुँदैन, त्यो सामानहरू बिग्रिन्छ, बिग्रेपछि फालिन्छ, बनाउँदैनन्। त्यसले गर्दाखेरि कस्तो हुन्छ भन्दाखेरि दिँदाखेरि पनि त्यो दिने हो कि होइन भन्नु सोध्नुपर्ने अवस्थाहरू सिर्जना भएको छ। र सामुदायिक अस्पतालहरू नेपालमा कम छन्। त्यो कम हुनुको कारण के हो भने राज्यले व्याख्या पनि सामुदायिक अस्पताललाई निजी अस्पताल सरह व्याख्या गरेको छ, यो प्राइभेट हो भन्छ। गैर नाफामुखी अस्पताल र नाफामुखी अस्पतालमा फरक उसले भिन्नता महसुसै गरेन। त्यसको पीडा हामीले भोगिरहेका छौँ। त्यसले गर्दाखेरि जस्तै गर्न चाहेर पनि राज्यले सहयोग गर्ने भने अझ बढी हौसला आउँछ त। रोटरीले मात्र किन, अरू पनि त सामाजिक संस्थाहरू छन्, अरूले पनि गरौँ।
अर्थात् लगानी गर्न खोज्ने मान्छेलाई पनि लगानी सहज नबनाइदिने राज्यको।
छैन। तपाईँको अहिले तपाईँलाई भन्दैछु, एक वर्ष भइसक्यो हामीले कपिलवस्तुमा डायलिसिस सेन्टर खोल्ने भनेर मिसिनहरू सबै जडान भइसके। अनि उहाँहरूको पहिला त 8-9 महिना त अनुगमन जानै लाग्यो। अनुगमन गइसकेपछि तपाईँहरूले यो सुरु नै गर्नुभएको छैन, सुरु गरेपछि बल्ल सूचीकृत हुन्छ। दर्ता हाम्रो प्रदेशमा भइसक्यो। अनि सूचीकृतको लागि, निःशुल्क सूचीकृतको लागि त अब त्यो सुरु गर्नु पऱ्यो भन्नुभयो। हामीले सुरु गरेर ट्रायल गरेर फोटोहरू पनि पठायौँ। त्यो पठाएको पनि आज 5 महिना भइसक्यो अहिलेसम्म।
5 महिना भइसक्यो। अनुगमन गर्न जानै 9 महिना लाग्यो।
होइन, अनुगमन पनि भइसक्यो, परीक्षण गर्न भन्नुभयो 9 महिना लाग्यो।
त्यही त अनुगमन गर्न जानु नै 9 महिना लाग्यो
त्यसपछि परीक्षण गर्न भन्नुभयो, परीक्षण पनि गरेर पठाइसक्यौँ। त्यसपछि पनि अब उहाँहरूको फाइल कहिले यो फाट र कहिले त्यो फाट, जबकि त्यो क्षेत्रका हाम्रा मान्य अब प्रदेशसभा सदस्य विष्णुपन्थी पूर्व मन्त्री हुनुहुन्छ, उहाँकै क्षेत्र हो त्यो, उहाँ आफै लगाइराख्नु भएको छ, ल पनि तपाईँको त्यो कामै हुँदैन।
र पनि टेर्दैन राज्यले। प्रशासन सुशासन लगानी गर्न चाहनेलाई पनि सहज रूपमा लगानी गर्ने वातावरण नदिने खालको बन्यो।
हामी कहाँ कस्तो भयो भने मैले आफूले महसुस गरेको करप्सन भ्रष्टाचार यति बढिसक्यो, तपाईँले पैसा दिने हो भने डे वानमा काम हुन्छ,
हो, पैसा नदिए केही पनि हुँदैन।
न केही पनि हुँदैन। नहुने काम पनि गराउनु छ भने पैसा खर्च गर्नुहोस्, र हुने काम पनि रोक्ने हो भने पैसा खर्च नगऱ्यो भने हुने काम पनि हुँदैन। त्यसले गर्दाखेरि कहिलेकाहीँ यो बेकार किन हामीले हात हाल्यौँ होला जस्तो निरुत्साहित पनि हुन्छौँ। तर फेरि पनि समाजलाई हेर्दाखेरि होइन गर्नुपर्छ, हामीले नगरे कसले गर्ने, अब हामीले गरेन त भोलिका हाम्रा अरू पुस्ताले पनि त गर्दैन, युवाहरूले पनि त गर्दैनन्, त्यसले गर्दाखेरि हामीले गर्नुपर्छ है भनेर फेरि जोस जाँगर आउँछ। तर सरकारको व्यवहार हेर्दाखेरि त्यो लायकको छैन, छँदै छैन, छँदै छैन, उसले
व्यवहार कार्यशैली पटक्कै पोजिटिभ छैन। यहाँले भन्नुभयो नि कतिपय मान्छेहरू बाहिर लामो समयसम्म दुःख गरेर कमाएर आएर अब नेपालमै केही गरौँ त भनेर लगानी गर्न चाहन्छन्। लगानी गर्नका लागि उनीहरू 2 महिनासम्म धाउँछ। लगानी गर्नका लागि उसले पैसा नतिरिकन केही पनि काम हुँदैन।
काम हुँदैन, फर्केर जान्छ।
अनि 2 महिनापछि ऊ फर्केर गएका कैयौँ मान्छेहरू छन्।
छन्
यहाँले पनि अब तपाईँ त सिएनआईको पनि लुम्बिनीको अध्यक्ष हुनुहुन्छ, व्यवसायको क्षेत्रमा पनि कति अप्ठ्यारो, सुशासनको र पाटो भन्ने हो भने त शून्य नै छ।
छ होइन। यो त
त्यसै भएर पनि मान्छेहरूमा नागरिकमा एउटा निराशा बढेको पनि होला।
यो कस्तो भइसक्यो भने भ्रष्टाचार गर्नु मेरो अधिकारको कुरा हो, यो मैले त पाउनै पर्छ, राइट्स हो। यो तलब भनेको त यो त लोकसेवा लडेर आएको कारणले पाएको हो, र भ्रष्टाचार गर्नु त मेरो त राइट्स हो, यो चाहिँ नभइकन मैले किन काम गर्ने। सबभन्दा मैले के देखेँ भने, प्रवृत्ति के देखेँ भने यो काम गरेर मलाई के फाइदा हुन्छ, किन गर्ने, यस्तो तरिकाको प्रवृत्तिहरू बढ्दै गयो भने भोलिको दिनमा अझ पनि निराशाजनक बढ्दै जान्छ। त्यसले गर्दाखेरि अब राज्य टाइट हुने हो भने, अलिकता कडा हुने हो भने यस्ता करप्सनहरू रोकिने हो। अब हुन त अब अलिक सरकार थायी सरकार जस्तो देखिएको छ, अलिक थायी भयो भने अलिक कडाइ हुन्थ्यो कि, नभए तपाईँको कसैले कसैलाई टेर्नेवाला छैन,
यस्तो छ, थाई सरकार भनेको पनि एउटै दलको बहुमत भए थाई सरकारको हुने हो, यहाँ त मिलाएर गर्ने हो, त्यहाँभित्र पनि मिलाएर गर्ने कति होलान् काम।
अलि फरक पर्छ। बल्ल थायी सरकार हो, मिलाएर गर्ने हो। छन् तपाईँको धेरै कुराहरू हुन सक्छन्। तैपनि आशावादी बनाउँ कि अब अलिकता कडाइका साथ लागू भयो र भ्रष्टाचार नियन्त्रण भयो भने धेरै कामहरू हुन्छन्। अहिले के देखिन्छ भने कुनै पनि काम गर्न पर्यो भने अख्तियारको हवाला दिँदै तपाईँको काम रोक्ने र नहुने काम पनि फेरि गर्ने। हामीले यो अस्पतालको लागि जग्गा माग गरेको आज 10 वर्ष भइसक्यो, तर अहिलेसम्म प्राप्त गर्न सकेका छैनौँ। एउटा गैर नाफामुखी संस्थाले म अस्पताल यसलाई बनाउँछु, डोनरहरू पैसा दिन तयार छन्, सरकारले जग्गा हामीलाई लिजमा दिनुहोस्, हाम्रो नाममा दिने त होइन नि, सेवा गर्छु लिजमा
नागरिकहरूलाई सेवा गर्छु भन्दा नागरिकलाई सेवा गर्छु भन्दाखेरि सेवा गर्न तिमी यो अख्तियारले समाउँछ के गर्छ भन्ने, तर खान पायो भने चाहिँ हुने।
पनि त्यो होइन। विभिन्न सबै कुरा अब 10 वर्ष भइसक्यो हामीले भाडाको घर लिएर गरिरहेका छौँ, 5वटा घर लिइसक्यौँ र त्यो अब बस्न लायकै छैन।
फेरि
अब के छैन भने बिरामीको चाप यति बढ्दै गयो कि त्यो अस्पताललाई सार्नै पर्ने हुन्छ। हामी धाएको धाइ छौँ, पटक पटक मन्त्रालयमा बैठकहरू भइरहेछन्, तर जग्गा निष्कर्ष निस्किँदैन, निर्णय हुँदैन।
तर काम हुँदैन।
लिजमा दिनलाई पनि यत्रो व्यवधान, हाम्रै नाममा दिन परेको भए त सायद ठिकै हो, यो जग्गा यिनीहरूले मागे, जग्गा भोलि बेचेर खान्छन् कि के हुन्छ, त्यो भएर दिन हुन्न भने त राज्यको सम्पत्ति जोगाउनु पऱ्यो, ठिकै हो। तर लिजमा दिनको लागि हामी भाडा तिर्छौँ, हामीलाई लिजमा दिनुहोस् सेवा गर्नको लागि, त्यसको लागि पनि पाइँदैन।
सेवा गर्नका लागि, जनताको सेवा गर्नका लागि गर्न खोज्दा पनि ब्युरोक्रेसी, त्यहाँको राजनीतिज्ञहरू
जबकि होइन, म त कस्तो भन्दाखेरि सुरुमै अस्पताल हामीले खोल्दाखेरि म इन्डियामा जाँदाखेरि टाटाको हेरेँ मैले, र टाटाबाट हेरेर म प्रभावित भएको हो। टाटाले एउटै अस्पताल चलाइरहेको छ, आफूले एक्लै अस्पताल चलाइरहेको छ र पुरै ट्रस्टको रूपमा चलाइरहेको छ। उसले उसबाट त्यसबाट पैसा उसले कमाउँदैन, अनि उसले एक्लैले त्यो अस्पताल सञ्चालन गर्न सक्छ भने हामी समुदायले मिलेर किन गर्न सक्दैनौँ, हामी उद्योगीहरू सबै मिलौँ नि त भनेर म फर्किसकेपछि 62 सालमा मैले उद्योग सङ्घमा यो कन्सेप्ट राखेँ कि साथीहरू मिलेर गरौँ न हो। त्यो कारण के हो भन्दाखेरि केही त हाम्रो पनि दायित्व हो समाजप्रति, हामीले पनि त केही गर्नुपर्छ। तर त्यो अनुरूपले राज्यले पनि सोधिदिने हो भने अहिले इन्डियामा हामीले गएर कतिपय ठाउँमा यी कुराहरू राख्दा मान्छे दङ पर्छन् कि ओहो तपाईँहरूले यस्तो च्यारिटीबाट अस्पताल उद्योगीहरू मिलेर चलाउनु भएको छ, 50 रुपियाँमा ओपिडी टिकट, जबकि डिएम डक्टरहरूले हेरेको 50 रुपियाँ फिस लाग्छ। लगभग अहिले सरकारीमा पनि त्यही हाराहारी सबै फिस भइसकेको अवस्थामा पनि एउटा गैर नाफामुखी संस्थाले दिइरहेको छ भने हामी सहयोग गरौँ नि त भन्ने राज्यको सोच छैन। अहिले पनि ल तपाईँको मेदान्ता हस्पिटल इन्डियाको, त्यो त सरकारको लिजमा हो नि त जग्गा दिएको उसले, होइन? भाडा पनि 1 रुपियाँ छ वर्षको, किन 1 रुपियाँ लियो भन्दा फ्रीमा दिन मिलेन। हामीले त तपाईँको निर्माण गरेको भाडा तिर्छौँ बाबा, पुरै भाडा दिन्छौँ भन्दा पनि पाउँदैनौँ। अहिले हाम्रो प्रदेशमा तपाईँको लगभग 750 हाराहारीमा डायलिसिसका पेसेन्टहरू छन्, 750 मृगौलाका बिरामीहरू डायलिसिस गराइरहेका छन् प्रदेशभरिमा।
750।
त्यो मध्येबाट लगभग 500देखि 550लाई त हामीले सेवा एक्लैले दिइरहेछौँ। अरू तपाईँको सरकारी प्राइभेट सेक्टर एकतिर जोड्दाखेरि पनि हाम्रो बराबरमा छैन। भनेपछि त्यत्रोलाई सेवा गर्दाखेरि पनि
त्यो सरकारी अस्पतालमा लगानी यति धेरै छ तर त्यहाँ सेवा छैन।
त्यो त लगानी त तपाईँको
फेरि मान्छे 3 बजीदेखि गएर लाइन लाग्छ तर सेवा पाउँदैन।
होइन। अब हाम्रै तपाईँको बुटोलमा हामीले क्याथ ल्याब सञ्चालन गऱ्यौँ, अस्ति भर्खर हामीले 1000 केस एन्जियोप्लास्टी गऱ्यौँ भनेर हामीले बनायौँ, केकै काटेर साथीहरूले खुसियाली डक्टरहरूको एउटा आफ्नो पाटो हो, खुसियाली मनाउने भन्नुभयो। तर त्यहीँ सरकारी अस्पतालमा पनि त छ नि क्याथ ल्याब त, कति केस भयो त हेरौँ न डाटा, 2 वर्ष भइसक्यो ल्याएको मिसिन तर सञ्चालन हुन त सकेको छैन। यो भनेको के हो भन्दाखेरि सरकारले त्यहाँ पैसा खनाउने, तर त्यहाँ पनि हुन त सरकारी अस्पतालकै विकास हुनुपर्छ। फेरि एउटा पाटो के हो भने समुदायले कुन ठाउँमा गर्ने हो भने जहाँ सरकारले गर्न सकेको छैन त्यो ठाउँमा मात्रै समुदायले गर्ने हो। राज्यले गर्न सक्छ भने यही अस्पताल पनि राज्यले लिन्छ भने हामी ह्यान्डओभर गर्न पनि तयार छौँ, के फरक पर्छ र? हामीलाई त सेवा पाउनु पर्यो। तर भोलि हामीले ह्यान्डओभर गर्ने अनि यो पनि सरकारी अस्पताल छ र यसलाई पनि तपाईँको गराइदियो भने त अर्थ त भएन।
अस्तव्यस्त हुने हो भने त अर्थ भएन, अस्तव्यस्त देखिन्छ नि त। त्यही लुम्बिनी अस्पतालको अस्तव्यस्तता हेर्दाखेरि त्यो मात्रै होइन, सरकारी अस्पताल जति छ लगानी जति छ त्यो अनुसारको व्यवस्थापन छँदै छैन
होइन होइन, सबै ठाउँमा छ, म्यानेज हुन सकेको छैन। त्यसको एउटा पाटो त सबै हामी करप्सनै हो भन्छु मैले, करप्सनै हो। अब जस्तै हामी कहाँ हामीले एउटा उदाहरण मोडलको रूपमा अगाडि बढ्यौँ, हाम्रो अस्पतालका डक्टरहरू बाहिर क्लिनिक गर्न पाउँदैनन्।
मुटु अस्पतालको।
मुटु अस्पताल कुनै पनि डक्टरले कुनै पनि कर्मचारीले बाहिर कुनै अस्पतालमा काम गर्न पाउँदैन। राज्यले किन गर्न नसक्ने?
अरू अस्पतालमा चाहिँ त्यो शिक्षण अस्पताल, वीर अस्पताल देखाएर क्लिनिक चलाउँछ,
पाउँदैन, कहीँ क्लिनिक चलाउने हो। हामी कहाँ डक्टर त कहीँ पनि जान पाउँदैनन्। त्यसले गर्दाखेरि त्यो कहीँ जान पाउँदैन, कुनै कमिसन पाउँदैन, तर सेलेरी हामीले पुरै दिएका छौँ। पुग्ने गरी सेलेरी दिएपछि मान्छेलाई किन त्यो कमिसन चाहियो र किन क्लिनिक जान्छ?
काम गर्छ नि।
त्यो त अर्थै छैन नि। सायद यो ऊ बाहिरको तपाईँको एउटा कन्सल्टेन्टको 4 लाखदेखि 12 लाखसम्म सेलेरी खाएको त कि त काठमाडौँको मेडिसिटीले होला, नभए त अरू कुनै हस्पिटलमा छैन होला नि। तर बाहिर त हामीले दिइरहेका छौँ, 6-6 जना मुटुका डक्टर राखिरहेका छौँ एउटै अस्पतालले। त्यो भनेको त हामीलाई त सम्मान गर्नुपर्ने हो कि राज्यले, तपाईँहरूले यस्तो राम्रो गरिदिनु भएको रहेछ, ल हामीले के सहयोग गर्नुपर्छ भन्नुहोस् त, भन्नुपर्ने हो।
त्यति गर्दा पनि काम गर्नका लागि सहज वातावरण छैन,
छैन छैन। अब हामीले जग्गा प्राप्त भयो भने अझ हामी फेरि पैसा उठाउँछौँ, हामी फेरि पनि अस्पताल बनाउँछौँ, त्यसलाई 800 बेडको बनाउने योजना बनाएका छौँ, मास्टर प्लान पेस गऱ्यौँ होइन। अब भोलि पनि फेरि मिटिङ छ, उद्योग मन्त्री अर्थमन्त्रीहरूसँग भोलि पनि एउटा मिटिङ छ। अब हेरौँ, हामीले आशा राखेका छौँ कि चाँडै नै त्यो जग्गा प्राप्त भयो भने त्यो क्षेत्रमा हामीले एउटा राम्रो अस्पताल बनाउन सक्छौँ। अब कपिलवस्तुको पनि चाँडै नै स्वीकृति प्राप्त भयो भने त्यो हामी पाएको 2 दिनभित्र सुरु गर्न सक्छौँ कि त्यति हामीसँग सबै कुराहरू त्यहाँ रेडी अवस्थामा छ कि स्वीकृति पाइयो भने 2 दिनमा हामी सुरु गर्न सक्छौँ। त्यही भेगका बिरामीहरू अहिले बुटोल आउनु परिरहेछ डायलिसिस गर्नलाई, कमसेकम आफ्नो क्षेत्रमा पाउँथे त तिनीहरू। त्यो हामीले त्यहाँ लगेको कारण पनि के हो भने हरेक ठाउँहरूमा तपाईँ एउटा अरू कुनै समस्या भयो भने ल काठमाडौँ जाम भनेर आउनु होला, महिना 2 महिनामा एकचोटि आएर परीक्षण गरेर जानु होला। तर डायलिसिसको पेसेन्ट हप्तामा 2 चोटि 3 चोटि डायलिसिस गर्नुपर्छ।
काठमाडौँ आएर सम्भव पनि छैन।
काठमाडौँ होइन बुटोलै आउनु पनि सम्भव छैन। तपाईँको अब उता दाङका पेसेन्टहरू बुटोल आउँथे, अब उनीहरूलाई त्यहीँ सजिलो भयो नि त। अहिले वालिङका आउँथे त्यहीँ सजिलो भयो त, पाल्पाकाहरू अहिले त्यहीँ सजिलो भयो। पहिरो गएको बेलामा ऊ डायलिसिस गर्न आउन पाएन भने त्यहीँ मर्नुपर्ने अवस्था थियो त। अब हामीले त्यही भएर छिमेकका हरेक जिल्लाहरूमा गर्दै जानुपर्छ भनेर अनुरूपले अगाडि बढ्यौँ। अब कपिलवस्तु सुरु भयो भने नवलपरासीको पनि अहिले ग्लोबल ग्रान्ट अप्लाई हामीले गरेको थियौँ, एप्रुभ भइसकेको छ, अब पैसा पनि आउने उहाँ भइसक्यो, तर त्यसको लागि पनि फेरि समाज कल्याणबाट केही प्रक्रियाहरू गर्नुपर्ने पुरा गर्नुपर्ने त्यस प्रक्रियामा लागिरहेछौँ। त्यो हुने बित्तिकै त्यो पैसा आयो भने हामी त्यसलाई पनि सुरु गर्ने सोच त बनाएको छौँ, तर स्वीकृति कहिले पाइन्छ थाहा छैन फेरि। त्यो पनि फेरि अब सञ्चालन स्वीकृति
स्वीकृतिको टुङ्गो छैन। ती प्रशासनका मान्छेहरूको र त्यहाँका सत्तामा बसेकाहरूको मान्छेहरूको भूमिका पोजिटिभ कहिले हुने भन्ने कुरो टुङ्गै हुँदैन।
उहाँहरूको होइन। सबभन्दा मैले के देखेँ भने अब कर्मचारीहरू अब राजनीतिज्ञहरूमा के देखेँ भने हामीले सरकारले पैसा खर्च गरे उपचारमा, यो अस्पतालले बढी खर्च गराइदियो, यो अस्पतालले अलिक बढी बिरामी यसका धेरै छ, यसले खर्च बढी गराइदियो, अलिक कम भएको भए त खर्च कम हुन्थ्यो भन्ने सोच। अब 2 अरब 3 अरब भयो, मैले भन्ने गरेको छु ए 3 अरब भनेको के ठुलो कुरा हो राज्यको लागि? यत्रो जनताले उपचार पाइरहेछन् भने 3 अरब त केही पनि होइन, अर्को 1 अरब जाला, 4 अरब जाला, तपाईँहरूको गोजीबाट त गएको छैन नि, राज्यले दिइरहेको छ। अनि कर्मचारीले यत्रो टाउको दुखाउनु पर्ने कारण के त? जहिले पनि उहाँहरूले भन्नुहुन्छ यत्रो धेरै खर्च भयो भनेर भनिराख्नुहुन्छ। र अर्को पाटो पनि मैले के सल्लाह पनि दिएको छु भने तपाईँहरूले यसलाई यदि कम घटाउने हो भने गरिबीको रेखामुनि भएकालाई कार्ड दिनुहोस् न, परिचय पत्र दिनुहोस्। अहिले त म पनि गयो भने म पनि गरिबको उपचार पाउँछु, नगरपालिकाले सिफारिस गरिदिन्छ, एजाज आलम भन्ने व्यक्ति आर्थिक अवस्था कमजोर छ भने सिफारिस गरिदिन्छ, सिफारिस गरेपछि अस्पतालले दिन्छ त सेवा त। त्यसले गर्दाखेरि त्यसलाई त माप बनाउन केही उपायहरू। अब कमसेकम एकचोटि हामीले गरिबीको रेखामुनि भएकालाई परिचय पत्र वितरण गर्ने पनि भनेको थियौँ नि, त्यो तरिकाले वितरण भयो भने त कमसेकम तपाईँको मलाई लाग्छ धेरै हदसम्म राज्यको पैसा पनि जोगिने र सेवा पनि पाउनुपर्ने मान्छेले पाउने। अहिले पनि कतिपय सेवा पाउनुपर्नेले पाएको छैन, त्यसबाट वञ्चित भएकाहरूलाई पनि कमसेकम त्यो सेवाहरू प्राप्त हुनुपर्छ।
तपाईँ समाजसेवाको क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा, शैक्षिक क्षेत्रमा, सञ्चार क्षेत्रमा हुनुहुन्छ, यो समग्र मुलुकको अवस्थालाई कसरी हेर्नु भएको छ?
अब मुलुकको अवस्था त कोभिड पछि अलि निराशाजनकै हुँदै गयो र पछिल्लो अवस्थामा अलिकता बढी यो जुन अहिले आर्थिक क्राइसिस युक्रेनको लडाइँले गर्दाखेरि अलिक बढी भयो। र त्यसपछि पनि अर्को पाटो एउटा के भयो भने युवाहरू सबै विदेश लागे, हाम्रो अहिले क्रय शक्ति छैन। म आफूलाई तुलना गर्छु, कुनै बेलामा म 20 वर्षको हुँदाखेरि मैले गर्ने खर्च र अहिले म 52 वर्षको हुँदाखेरि मैले गर्ने खर्चमा आकाश पातालको फरक छ, मानसिकतै मेरो फरक छ। त्यो बेला मैले खर्च गर्दाखेरि पैसाको महत्त्व मैले बुझ्थेन, खर्च गर्थेँ किन मेरो युवा अवस्था थियो। अहिले मैले पैसाको महत्त्व बुझ्छु, मैले धेरै खर्च अनावश्यक गर्न हुन्न, गर्नुपर्छ तर अनावश्यक गर्न हुन्न भनेर भन्छु। भने जुन खर्च गर्ने वर्ग थियो त्यो हामीसँग छैन अहिले, त्यो सबै विदेश पलायन भइसके र यहाँ भएका मान्छेले सकभर खर्च नगरौँ भन्ने सोच भयो। अर्को पाटो एउटा के हो भने आर्थिक क्राइसिस भइसकेपछि उद्योग व्यवसाय सबै अहिले कमजोर अवस्थामा भइसकेपछि अब मान्छेले अनावश्यक खर्च, अनावश्यक भन्नाले तपाईँको एउटा घरमा फ्रिज किन्न छ भने त्यो पनि भर्सक पुरानो फ्रिजबाट काम चलाउनु त, अहिले किन किन्ने नयाँ गाडी किन्न छ भने अहिले कहाँ गाडी किन्ने, पुरानै गाडी बनाएर चलाउनु त भन्ने अवस्थामा मान्छे पुगिसके। त्यो कारणले अलिकता आर्थिक क्राइसिसहरू बढ्दै गयो। अर्को पाटो पनि मैले के देखेँ भन्दाखेरि हिजो र आजको तुलना फरक गर्दाखेरि हिजोको दिनमा मलाई कसैले सोध्थ्यो तपाईँको व्यापारको अवस्था कस्तो छ भनेर सोद्धाखेरि मेरो व्यापार यदि नराम्रो भए पनि मैले के भन्थेँ भने राम्रै छ, ठिक चलिरहेछ भन्थेँ। किनभने मैले नराम्रो भन्यो भने समाजमा अलिकता बजारमा मान्छेले यो बिग्रिन्ला भनेर हल्ला चलाउँछन् कि भन्थ्यो। अहिलेको अवस्था कस्तो भयो भने तपाईँको अवस्था कस्तो छ सोध्यो भने मेरो व्यापार अवस्था राम्रै छ, तर म के भन्छु छैन, खतमै छ, ठिकै छैन, यस्तो छ भने निराशा, नेगेटिभ बढ्दै गयो। जसको
नेगेटिभ पनि बढ्दै गयो। अर्को कुरो बजार अस्तव्यस्त पनि छ। फेरि बजार केही पनि जस्तो मान्छेहरूका सटर खुल्छन् तर व्यापार हुँदैन भन्ने पनि छ।
होइन त्यो त छँदैछ, मैले
उद्योग पनि यहाँले भन्नु, उद्योग जति सञ्चालन, तपाईँ त एउटा व्यवसाय क्षेत्र पनि हजुर
होइन त्यसमा त दुई मतै छैन, उद्योग व्यापार सबै तपाईँको लसमै छन् र राम्रोसँग चल्न सकेका छैनन्। मैले उदाहरण मैले के दिन खोजेको भने हाम्रो मानसिकता कहाँ गयो भन्न मात्रै खोजेको कि हिजोको दिनमा नराम्रो भएकोले हामीले राम्रो छ भन्नुपर्ने बाध्यता थियो भने अहिले हाम्रो राम्रो हुँदा पनि सबैको त नराम्रो छैन नि, चलेका व्यवसाय पनि त छन् नि, तपाईँका के सबै उद्योगहरू एकदमै चल्दै नचलेका सबै त होइन नि।
मानसिकता नेगेटिभ नराम्रो भन्नु पर्यो,
ल राम्रै उद्योग चलेकालाई पनि सोध्नुभयो भने छैन, खासै ठिक छैन भन्ने मतलब के भने नकारात्मकमा हामी गयौँ, सकारात्मकतर्फ सोच हुन सकेन,
नकारात्मक भाष्य विकसित हुँदै गएको छ।
हुँदै गएको छ। त्यसले गर्दा यसलाई सकारात्मकमा ल्याउनु पर्ने हुन्छ। मैले त हाम्रो उद्योग व्यवसायसँग बस्दाखेरि के पनि भन्ने गर्छु भन्ने गरेको छु भने यो धार्मिक रूपले पनि कहिलेकाहीँ के भनिन्छन्, 24 घन्टामा बोलेको 1 सेकेन्ड यस्तो आउँछ कि त्यो पुग्छ अरे, त्यो नराम्रो नभनौँ। व्यवसाय कस्तो छ? राम्रो छ। स्वास्थ्य कस्तो छ? राम्रै छु, ठिक छु। नराम्रो छ भन्ने कसैले दिनेवाला त छैन पैसा ल्याएर, अनि नराम्रो किन भन्नु पऱ्यो भन्ने मैले आफूले त्यो तरिकाले भन्ने गरेको छु।
सकारात्मक कुरा पनि गरौँ।
सकारात्मकमा जाउँ, नेगेटिभ धेरै नसोचौँ, सकारात्मक सोचमा गयौँ भने पनि धेरै विकास हुनसक्छ। र अर्को पाटो अब राज्यले त्यो अनुरूपको वातावरण बनाउनुपर्छ। अब अहिले केही हामी आशा देखेका छौँ अलिकति थोरै,
महत्त्वपूर्ण कुरा त राज्यले पोजिटिभ सोच बनाउनु पर्यो
एकदम अहिलेको जस्तै मौद्रिक नीति आउँदा पनि केही तपाईँको फरक आयो त बजारमा अलिकता। त्यही भएर अलि बजार चलायमान हुने हो भने यो कस्तो छ भन्दाखेरि कहिलेकाहीँ कथामा पनि भन्ने सुन्ने गरिन्छ, एउटा पैसा कसैले एउटा दियो भने त्यो घुमेर 10 ठाउँबाट फेरि अर्को ठाउँमा आइपुगेको हुन्छ। त्यसमा राज्यले पैसा खर्च गर्यो भने त्यो पैसा फेरि राज्यमै घुमेर आउने हो। त्यो अनुरूपले राज्यले काम गर्यो, लगानी मार्केटमा त पैसाहरू जस्तै भुक्तानीहरू अहिले पनि निर्माण कार्यहरूको भुक्तानी राज्यले दिन सकेको छैन। हाम्रै अस्पतालले 14 करोड रुपियाँ पाउनुपर्ने बाँकी छ भनेपछि त्यो पैसा त राज्यले समयमा भुक्तानी गरिदिने हो भने मैले त्यो 14 करोड त अर्कोलाई दिन्थेँ भुक्तानी, उसले अरूलाई भुक्तानी गर्थ्यो भने चलायमान त हुने यसरी हो त। भनेपछि राज्य कहीँ न कहीँ त्यहाँनिर कमजोरी के रहन गयो भने पैसाहरू खर्च कम भयो। अब आउँछ नि सञ्चित पैसा हामीसँग डलर त 20 महिनालाई पुग्ने गरी छ, 21 महिना पुग्ने गरी छ भन्ने हिजोको दिनमा एक वर्ष पुग्ने हुँदाखेरि पनि पर्याप्त छ भन्ने हुन्थ्यो, अनि त्यो घट्न थाल्यो भने त्यसलाई बढाउनु पऱ्यो भन्ने हुन्थ्यो। अहिले 20 महिना 21 महिना पुग्ने गरी छ भन्ने कुराको लागि के को लागि पैसा सञ्चित गरेर अर्थ छैन नि त, राखेर मात्रै त्यो पैसालाई चलायमान गराउनु पर्यो, बजारमा फाल्नु पर्यो। त्यही भएर अब होला कि भन्ने आशावादी अहिले हामी छौँ कि अब बजारमा अलिक चलायमान हुन्छ कि
भन्ने आशा पलाएको छ।
एकदमै।
अब एउटा लुम्बिनी प्रदेशको तपाईँ सिएनआईको अध्यक्ष हुनुहुन्छ। लुम्बिनी प्रदेश जहाँ राजधानी थियो पहिला त्यसलाई सारियो, सार्दाखेरि कुनै व्यवस्थापन नगरिकन सारियो। त्यसले गर्दाखेरि पनि त्यहाँ काम गर्ने तपाईँहरू जस्ता व्यवसायी क्षेत्रका हरेक क्षेत्रका मान्छेहरूलाई निकै अप्ठ्यारो छ भनिन्छ। के छ?
अब यस्तो छ, राजधानीको हकमा के थियो भने त्यति बेला हामीले सङ्घ संस्थाले आन्दोलन पनि गऱ्यौँ। हामीले के भन्यौँ भने 7वटा प्रदेशमध्ये 6वटा प्रदेशको अस्थायी राजधानी जहाँ थियो त्यहीँ थायी गरियो, एउटा लुम्बिनी प्रदेशको मात्रै सार्नुपर्ने कारण के थियो र? केही पनि थिएन। अरू ठाउँको पनि सारेको भए सबैले चित्त बुझाउँथे र त्यो सार्नुपर्ने आवश्यक थिएन। ल यदि सार्नै पर्ने भयो भने त्यहाँ क्षेत्रको विकास गरौँ, त्यो क्षेत्रको विकास भइसकेपछि सारेको भए पनि राम्रो हुन्थ्यो। त्यो क्षेत्रको विकास नभइकन रातारात सामान पनि यस्तो शैलीमा लिएर गइयो कि त्यहाँको सङ्घ संस्थाले दिएको ठाउँहरूबाट फर्निचरहरू रातारात लिएर गइयो, त्यो कति पुग्यो कति पुगेनन्,
राति 12 बजेले कुरुजी लिएर गइयो।
त्यो पनि कतिपय पुग्दै पुगेन सामानहरू, बाटैमा हरायो, कति फुट्यो कति के के भयो भन्ने कुराहरू पनि आयो। त्यो अब मानसिकता के थियो भने यो सारिहालौँ पछि फेरि सर्दैन कि भन्ने के होला उहाँहरूको। तर राजधानी जाँदैमा अब बुटोल पछि पर्दैन, बुटोल अथवा रूपन्देही
अहिले पनि त तपाईँको त्यहाँको मुख्यमन्त्री, मन्त्री, सचिवहरू हरेक महत्त्वपूर्ण मिटिङ गर्नु पर्यो भने त्यहीँ आउनुपर्ने, खर्च त दोहोरो भयो नि।
होइन। खर्च त अब त्यो हिसाबले उहाँहरूले सोच्नु भएन। त्यो बेलामा के हो भन्दाखेरि राजधानी एउटा इन्टरनेसनल एयरपोर्ट भएको ठाउँ, त्यसको साथसाथै तपाईँको हरेक क्षेत्रको हिसाबले हेर्नुहुन्छ भने डेभलप भएको ठाउँ रूपन्देही थियो। अब रूपन्देही पर्ने र अर्को पाटो के हो भने बुटोलमै राख्नुपर्छ भन्ने थिएन।
कुनै पनि अफिस भाडामा लिन नपर्ने, अहिले सबै भाडामा छन् त्यहाँ।
हामीले के पनि भनेको थियौँ भने बुटोलमै नराख्नुहोस्, बुटोलभन्दा आउट राख्नुहोस्, केही फरक परेन। तपाईँको 10-15 किलोमिटर सेरो 20-25 किलोमिटर सेरोफेरोमा राखेर पनि के, तर त्यो पहुँच सहज हुनुपर्छ। अब अहिले अधिकांश हामी अब सिएनआईकै अथवा त्यहाँ सङ्घ संस्थाहरू सबै बुटोलका छौँ, प्रदेशका अध्यक्षहरू। अब अहिले मिटिङ गर्न पऱ्यो भने दाङ जानुपर्छ, दाङ गयो फर्केर आयो, आउने हो फर्केर आउने हो होइन।
दाङ जाने हो, भेट्ने हो, आउने हो, फेरि
त्यसले गर्दा यस्तो दिनचर्याहरू दैनिक त्यो भइरहेको हुन्छ सबैको। अब त्यो क्षेत्रमा कर्मचारीहरू त तपाईँको अपडाउन गर्छन्, अरू कुरा छोड्नुहोस् न, हामी त कहिलेकाहीँ जाने हो, कर्म ठाउँै छैन।
उहाँ बस्ने ठाउँै छैन।
त्यसले गर्दाखेरि त्यो क्षेत्रको विकास गरेर सारेको भए ठिकै छ, उहाँहरूलाई सार्नै पर्ने थियो, त्यो क्षेत्रमा लानै पर्ने थियो भने विकास गरेर सारेको भए राम्रो हुन्थ्यो। विकास नगरिकन सार्दाखेरि अहिले त्यहाँ दुःख भएको छ, गाह्रो भएको छ।
दुःख भएको छ र सङ्घीयतामाथि प्रश्न पनि उठेको छ। सङ्घीयता यस्तै हो त भन्ने पनि छ।
सङ्घीयताको प्रश्न त राजधानी सारेर मात्रै आएको होइन,
अथवा भनौँ न प्रदेशहरूका व्यवहारका कारणले सङ्घीयता आफैमा बेठीको होइन, तर कार्यशैली व्यवहारले त क्वेसन उठेको हो नि।
व्यवहारका कारणले अहिले अब एउटा पाटो के पनि हो भने अब यो ठिक बेठिक कतिको भन्ने कुराहरूको व्याख्या अब धेरै फेरि आफ्नो तरिकाले सबैले गर्ला, तर हाम्रो आवश्यकता थियो कि थिएन?
हो,
हाम्रो यति सानो मुलुकमा यति धेरै प्रदेशहरूको आवश्यकता थियो कि थिएन? यदि सायद स्थानीय सरकारहरूलाई बलियो बनाएर गएको भए प्रदेशको आवश्यकता पर्थेन कि, अथवा कामहरू तपाईँको समयमा हुने हो भने हामीलाई केन्द्रबाट पनि सम्भव थियो। अहिले पनि तपाईँको प्रदेश हुँदा पनि हामी केन्द्रमा धाइराख्नु परेछ त। मैले तपाईँलाई अघि भने नि, कमसेकम त्यो एउटा डायलिसिस सेन्टरको सूचीकृतको लागि 20 चोटि हामी आइसक्यौँ, किन आउनुपर्ने? एउटा मेल पठाइदिएर पनि काम हुनुपर्ने हो त। अहिले हामीले रोटरी इन्टरनेसनलमा ग्लोबल ग्रान्ट अप्लाई गर्छौँ, खै हामी जान पर्दैन अमेरिका त कहीँ पनि, कहीँ जान पर्दैन,
अमेरिका जानु पर्दैन। आज तपाईँ त्यही कामका लागि बुटोलबाट काठमाडौँ आउनु परेको छ।
सबै काठमाडौँ आउनुपर्छ, सबै कम्प्युटरमै बसेर हुन्छ। कम्प्युटरमा यतिसम्म कि तपाईँको जस्तो यहाँ फाइले तर उता घुम्छ नि, त्यो पनि फाइलै हो नि, हामीले एउटा फाइलै हामीले पेस गरेका हुन्छौँ, त्यो सबै कम्प्युटराइज सिस्टमबाट हुन्छ। अथराइज गर्ने पनि त्यहीँ गर्छ, कमेन्ट लेख्न पनि त्यहीँ लेखेको हुन्छ, सबै अनलाइन सिस्टम हुन्छ। खै काम त भइरहेकै छ। अनि त्यो सुशासन हामी कहाँ भएन? करप्सन त तपाईँको बाहिरका कन्ट्रीहरूमा पनि नभएको होइन, करप्सन बाहिर पनि छ।
तर फरक कस्तो छ भन्दाखेरि बाहिर र हामीकोमा अब बाहिर ठुल्ठुलोमा करप्सन होला, हामी कहाँ ग्रास लेभलबाट एउटा फाइल अगाडि बढाउनु पऱ्यो नि त्यहीँबाट सुरु हुन्छ, हरेक कुराहरूमा सुरु हुन्छ। र मानसिकता पनि हाम्रो कस्तो भयो भन्दाखेरि बाहिर तपाईँको विदेशतिर पनि म थुप्रै कन्ट्रीहरू गएको छु, त्यहाँ तपाईँको फलाना रामबहादुरले भ्रष्टाचार गर्यो भन्यो भने अरूले होइन होला तिमी भ्रममा पऱ्यो, त्यस्तो त गरेको छैन होला भन्छन्, विश्वास गर्दैनन्।
विश्वास गर्दैन मान्छेले,
नेपालमा यो रामबहादुरले घुस खाएको छैन भने, भ्रष्टाचार गरेको छैन भने तिमी किन नखा होला, तिमी भ्रममा पऱ्यौ।
के नखा होला र त्यो ठाउँमा बसेपछि भन्ने
अब कतिपय आरोप मलाई पनि लाउँछन् मान्छेले, होइन अस्पतालमा बसेर केही त खाएकै होला, नभए किन यस्तो दिन दिनभरि भोलिन्टियर गर्छ पनि भन्छन्। अब सुन्छौँ, सुनेर हामी हाँस्छौँ, ठिकै छ, मान्छेले सोच हो। त्यो सोच कस्तो भयो भने हाम्रो अहिले पनि भने नि मैले नकारात्मक सोचमा भयो कि हामी सकारात्मकमा भएनौँ। अब हुन पनि कार्यविधि पनि त्यस्तै देखिएको छ, गतिविधि पनि त्यस्तै छ, हरेक कुराहरूमा जहाँ पनि हेऱ्यो करप्सनै करप्सनले भरिएको छ। त्यसले गर्दा पनि त्यो सोच आउनु स्वाभाविक हो। तर पनि हामी सकारात्मक बनौँ, सबैलाई एउटै दृष्टिकोणले नहेरौँ, हामी पोजिटिभबाट अलिकति जानुपर्छ भन्ने कुरा हो।
पोजिटिभ सोच राख्नु पर्यो, सकारात्मक सोच आफूबाट सुरु गर्नु पर्यो।
त्यो आफूबाट सुरु गरौँ, त्यो गऱ्यो भने अरूले पनि राम्रो गर्न सक्छ भन्ने हो।
जस्तो अहिले हरेक ठाउँमा व्यथिति छ, कुशासन छ। तपाईँ बुटोलमा हुनुहुन्छ, बुटोलबाट पनि सबै काम हुन सक्थ्यो, तर तपाईँ 20 चोटि एउटा कामका लागि 20 चोटि आउनु पर्यो।
एकदम
सेवाका लागि भनेर एउटा अस्पताल चलाएको छ, त्यो अस्पताल लिजमा देऊ जमिन, खाली जमिन भन्दा तपाईँले पाउनु भएको छैन, पाउन सक्नु भएको छैन। सबैले त्यो आफू आफूले लगानी गरेका छन्, लगानी गरेर गर्दा पनि त्यति अप्ठ्यारो छ भने मुलुकमा जताततै जसरी व्यथिति, भ्रष्टाचार, कुशासन छ नि, यसलाई रोक्नका लागि के गर्नुपर्छ होला जस्तो लाग्छ?
एकदम।
तपाईँ त अब एउटा, मैले किन पनि तपाईँलाई भन्यो भने तपाईँ सामाजिक क्षेत्रको मान्छे, सामाजिक क्षेत्रमा मानवीय क्षेत्रमा क्रियाशील हुनुहुन्छ, एउटा व्यवसायी पनि हुनुहुन्छ, सिएनआईको मेजर ठाउँमा हुनुहुन्छ, रोटरी जस्तो एउटा इन्टरनेसनल डिस्ट्रिक्ट 3292 को महत्त्वपूर्ण ठाउँमा पनि हुनुहुन्छ। यो हिसाबले हेर्दाखेरि यो मुलुकलाई साँच्चै सुधार गर्नका लागि के गर्नुपर्छ जस्तो लाग्छ?
मैले एउटा धेरै पहिला उपेन्द्र महतोको अन्तर्वार्ता सुनेको थिएँ, कान्तिपुरमा उहाँले दिनुभएको थियो, अलिक पहिलाको कुरा हो। उहाँले एउटा कुरा के भन्नुभयो भने करप्सन रोक्नको निम्ति 3 जना इमान्दार भए पुग्छ, प्रधानमन्त्री, अर्थमन्त्री र गृहमन्त्री। यति इमान्दार बनिदिने हो भने मुलुक चाहिने अरू करप्सनहरू स्वतः घट्दै जान्छ। डे वानमा तपाईँको पुरै करप्सन घट्ने त होइन, तर मानसिक रूपमा मान्छेको अब करप्सन हामीले छोड्नुपर्छ है भन्ने गृहमन्त्री उहाँले भनेको कुरा है।
प्रधानमन्त्री, अर्थमन्त्री, गृहमन्त्री।
अर्को त्यो भएर उहाँले एउटा के भन्नुभयो भने हामी मात्रै धनी भएर हुनु केही अर्थ रहँदैन, मुलुक धनी हुनुपर्दो रहेछ। त्यो यो सबै पाटो कस्तो छ जोडिएको छ भन्दाखेरि आज सरकारी कर्मचारीले अथवा प्राइभेट सेक्टरका कर्मचारीले जागिरप्रतिको माया नै छैन। जागिर गयो के होला र, जागिर जाला विदेश जाम्ला, अप्सन त हामीसँग छ त। त्यसले गर्दाखेरि ऊ करप्सनहरू गर्नतर्फ तल्लित छ, गरिरहेको छ। अब अलिकता राज्य स्ट्रङ हुने हो र यहाँ भएकाहरूलाई सेवा सुविधा दिनुपर्छ। अब एउटा पाटो कस्तो छ भने अहिले पनि हेरौँ न, तपाईँको मैले भन्ने गरेको छु एउटा हाई लेभलकोले पनि 50-60 हजार सेलेरी नै पाउने हो। त्यो 50-60 हजार उसले पुग्छ कि पुग्दैन, त्यो त राज्यले रिथिङ्क गर्नु पऱ्यो त होइन। त्यो लेभलको मान्छेले सक्छ कि सक्दैन, एउटा गाडी लिएर हिँड्छ र एउटा ड्राइभर राखेको छ भने त्यहीँ सक्यो त उसको, भनेपछि उसले खाने कहाँबाट, परिवार पाल्ने कहाँबाट, करप्सन त गर्छ। त्यो राज्यले पनि बरु कर्मचारी कम राखौँ तर पुग्ने गरी उसलाई दिउँ र काममा त्यही अनुसारले उनले रिजल्ट पनि लिउँ। त्यो तरिकाले भयो भने मलाई लाग्छ केही सुधार अलिकति आउन सक्ला, स्टिक अलिकति गयो भने। अब करप्सनहरू कस्तो छ भन्दाखेरि एउटाले खाइरहेछ अर्कोले नखाँदाखेरि त्यसलाई घरमा बसी खान दिन्नन्। मैले बुझेसम्म उसले त खाछ, उसले यस्तो दिनचर्या आफ्नो जीवन बिताइरहेछ, खै त तपाईँको भनेर त्यसलाई बसी खान पनि दिँदैन। त्यसले गर्दाखेरि राज्य स्ट्रङ अलिकता भएर अलिक कडाइका साथ लाग्ने हो भने त्यो चाहिँ आफ्नै मान्छे किन नहोस्। पोलिटिकल पार्टीहरू सबभन्दा सुधार हुनुपर्ने कहाँनिर छ भने जुन पार्टीका कर्मचारीहरूले सरुवा माग्न आउँछन्, कहाँ माग्न आउँछन् भन्दा मालपोत, अर्थ मन्त्रालयका मातहतका कर कार्यालय, भन्सार कार्यालय। त्यो बेला सोध्नु पऱ्यो नि त, तपाईँ किन जान लागेको भन्सार कार्यालयमा, तपाईँ किन हुलाकमा माग्नुहुन्न त? कर्मचारीलाई सबभन्दा सजिलो हुलाकमा हुनुपर्ने होइन र, त्यो त माग्दैन नि त। त्यसले गर्दाखेरि त्यो करप्सनहरू रोक्न त्यहीँबाट हो। पहिला पोलिटिकल पार्टीहरूले आफ्ना जुन कार्यकर्ताहरूले सरुवा माग्न आउँदा त्यहीँबाट रोक्नु पर्यो। त्यो रोकियो भने बल्ल अलिकता रोकिने हो। किनभने हामी कहाँ पोलिटिकल पार्टीहरू धेरै एग्रेसिभ, अलि यहाँ त कतिपय अवस्थामा हामी विदेशतिर जाँदाखेरि तिमीहरूको नेपालमा त जनतै छैन, सबै कार्यकर्ता छ भन्छन्, किनभने बाहिरतिर त यस्तो हुँदैन नि त। त्यो त्यहीँबाट हामीले आफ्नो कार्यकर्तालाई सुधार गऱ्यौँ भने त करप्सन त त्यहीँ पनि रोकिन्छ।
अब अन्तिममा तपाईँ सञ्चार क्षेत्रको पनि व्यक्तित्व हुनुहुन्छ, सञ्चार क्षेत्रको भूमिकालाई कसरी हेर्नुहुन्छ?
सञ्चार क्षेत्र सबभन्दा महत्त्वपूर्ण एउटा समाजको ऐनाको रूपमा यसले गलतलाई गलत र सहीलाई सही बाटो देखाइरहेको हुन्छ र वास्तवमा अलिकता यो भ्रष्टाचार, यो करप्सन, अन्य अनैतिक कार्यहरू मान्छे डराउने भनेकै मिडियाबाट हो र त्यो मिडियामा पनि कहीँ कहीँ कहिलेकाहीँ विकृतिहरू पनि आउने गरेको छ। तर वास्तवमा मिडिया त्यसबाट जोगिनुपर्छ र सञ्चार क्षेत्रले त्यो सही बाटोमा हिँड्नको निम्ति भूमिका निर्वाह गर्नुपर्छ। त्यो चाहे भ्रष्टाचार र करप्सनको कुरा मात्रै होइन, समाजमा कतिपय ठाउँमा विकास निर्माणका कार्यहरू पनि रोकिरहेको अवस्था छ भने त्यो एउटा तपाईँले न्युज बनाइदिँदाखेरि पनि त्यो कतिजनाको आँखा खुल्छ, होइन यो त काम चाँडै गर्नुपर्दो रहेछ भन्छ। हेर्दाखेरि तपाईँले सामान्य न्युजको रूपमा हामी हेर्छौँ त्यसलाई, तर त्यसले त्यसको परिवर्तन कति ठुलो गर्यो त भन्ने कुराहरू मायने राख्छ। त्यसले समाजभित्र हामीले परिवर्तन गर्नको निम्ति चाहे त्यो विकास निर्माण होस्, चाहे अत्यन्त गरिबीको रेखामुनि रहेका व्यक्तिहरूको आर्थिक अवस्था उठाउनको निम्ति होस् अथवा अन्य समाजमा रहेका विकृतिहरूलाई सही ट्र्याकमा ल्याउनको निम्ति त्यो सञ्चार क्षेत्रले भूमिका निर्वाह गर्न सक्छ। थुप्रै गरेको पनि छ। अहिलेसम्मको अवस्था हेर्दाखेरि सञ्चार क्षेत्र थुप्रै यो बिचमा म आफै भनौँ न व्यवसायमा आएकै लगभग आज 25 वर्षभन्दा बढी भइसक्यो। त्यो बिचमा हेर्दाखेरि थुप्रै परिवर्तनहरू भएका छन्, नभएको होइन, महत्त्वपूर्ण छ र अझ यसलाई बढाउनुपर्छ।
सञ्चार क्षेत्रको भूमिका महत्त्वपूर्ण छ, बढाउनुपर्छ। हुन्छ, यहाँले व्यस्तताका बिच पनि समय दिएर महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई प्लस जनता टेलिभिजनलाई पनि म हार्दिक आभार व्यक्त गर्दछु। यहाँ आएर मलाई केही कुराहरू राख्ने अवसर प्रदान गर्नुभयो, त्यसको निम्ति आभार व्यक्त गर्दछु।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो रोटरी इन्टरनेसनल डिस्ट्रिक्ट 3292 का award committee chair, Gautam Buddha सामुदायिक मुटु अस्पतालका पनि अध्यक्ष र CNI Lumbini प्रदेशका अध्यक्ष लगायत विभिन्न ठाउँमा उहाँ नेतृत्वदायी भूमिकामा हुनुहुन्छ। उहाँ हुनुहुन्थ्यो एजाज आलम। कार्यक्रम विशेष समयको निर्धारित समय सकिएको छ। प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै म टङ्क पन्त पनि बिदा हुन्छु। नमस्कार।